नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। सहकारी प्रकरणमा रास्वपा सभापति लामिछाने विरुद्ध छुट्टा छुट्टै 3 मुद्दा दर्ता, सांसद पद स्वतः निलम्बन, आफूमाथि विश्वासघात भएको रविको बयान। देउबा र प्रचण्डको निकटताले ओलीलाई चिन्ता, कंग्रेस भित्रैबाट प्रधानमन्त्रीको विरोध चुलिदो, सत्ता समीकरणमा नै उलटफेर हुन सक्ने चर्चा। एमालेको सक्रिय राजनीतिमा फर्किने पूर्व राष्ट्रपति भण्डारीको चाहनामा ओली बाधक, धन्यवाद दिनुपर्ने ठाउँमा आफूलाई कारवाही गरिएको भीम रावलको गुनासो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई छिटो टुङ्गोमा पुर्याउन सरकारलाई सांसदहरूको ध्यानाकर्षण, सक्रिय भएर लाग्न सुझाव। र 2 वर्ष पुग्नै लाग्दा समेत देखिएन रुस युक्रेन युद्ध विरामको संकेत, हजारौं सैनिकको मृत्यु, डोनाल्ड ट्रम्प युद्ध अन्त्यको मुख्य कडी बन्न सक्ने अपेक्षा।
ग्लोबल न्युज अब विस्तारमा। जिल्ला अदालत कास्कीमा पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछाने सहित 44 जना विरुद्ध आइतबार मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार अभियोग पत्र दर्ता गरेको हो। लामिछानेमाथि सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3,37,65,000 बिगो दावी गरिएको छ। उनीमाथि सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरणतर्फ भने लामिछानेमाथि 27,89,44,705 रुपियाँ रकम बिगो दावी गरिएको छ। सहकारीतर्फ कुल 1,51,40,19,194 रुपियाँ बिगो दावी गरिएको उल्लेख छ। एक रिपोर्ट।
जिल्ला अदालत कास्कीमा पूर्व गृहमन्त्री एवं रास्वपा सभापति रवि लामिछाने सहित 44 जना विरुद्ध आइतबार मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार अभियोग पत्र दर्ता गराएको हो। सरकारी वकिल कार्यालयकी सूचना अधिकारी शान्तिदेवी शर्माले 31 व्यक्ति, 8 कम्पनी र जफत प्रयोजनका लागि 5 व्यक्ति गरी 44 जना विरुद्ध अभियोग पत्र दायर गरिएको बताइन्।
अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ हैन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ।
कास्की प्रहरीले गएको सोमबार सरकारी वकिल कार्यालयलाई बुझाएको प्रतिवेदनमा 21 जनालाई प्रतिवादी बनाउन सिफारिस गरिएको थियो। गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछाने सहित पूर्व उपाध्यक्ष छविलाल जोशी, कर्मचारी लीला पच्छाई र रामबहादुर खनाललाई सम्पत्ति शुद्धिकरण अभियोग लगाइएको छ। सहकारी ठगीमा 31 जना नै प्रतिवादी छन् भने 19 जना विरुद्ध सङ्गठित अपराध अभियोग समेत लगाइएको छ। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण सहित राष्ट्र बैङ्क ऐन विरुद्धको कसुरमा समेत अभियोग पत्र दायर गरिएको छ। अभियोग पत्रमा विचाराधीन मुद्दामा थप मागदाबी, थप कसुरहरू प्रष्ट उल्लेख गरिएको र सबै गरी 63 जना प्रतिवादी कायम भएको छ। सम्पत्ति शुद्धिकरणमा लामिछाने विरुद्ध 27,89,44,705 रुपियाँको मागदाबी लिइएको छ। जोशी विरुद्ध भने 74,34,07,155 रुपियाँ बिगो कायम गरिएको छ। प्रतिवादीहरू विरुद्ध सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद, सङ्गठित अपराधमा थप 50% र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद हुनुपर्ने माग दाबी लिइएको छ।
सम्पत्ति शुद्धिकरणमा मात्रै है यो चाहिँ 27,89,44,705 रुपियाँ छ।
रविको?
हजुर, 74,34,71,055 रुपियाँ 52 पैसा छ।
कसको?
छवि लाल जोशीको।
अभियोग पत्रमा 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपियाँ बिगो मागदावी लिइएको छ। जिल्ला अदालत कास्कीका अनुसार सोमबारबाट मात्रै प्रतिवादीहरूको बयान सुरु हुनेछ भने बयान सकिएपछि थुनछेक बहस सुरु हुनेछ। यता रास्वपा सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार लामिछानेको सांसद पद स्वत निलम्बन हुने भएको हो। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम रविको सांसद पद स्वत निलम्बन हुने भएको हो। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्र सेवक थुनामा रहेकामा त्यसरी थुनामा रहेको अवधिभर र मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने व्यवस्था छ। लामिछानेमाथि सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 37 लाख 65 हजार बिगो दावी गरिएको छ। सहकारीतर्फ कुल 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपियाँ बिगो दावी गरिएको छ। साथै उनकी पत्नी निकिता पौडेल विरुद्ध पनि मुद्दा दायर भएको छ। सम्पत्ति जफत गर्नका लागि निकिता विरुद्ध पनि मुद्दा दायर भएको बताइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले आफूलाई थाहा दिए करतुत बाहिरिने डरले गैर कानुनी तरिकाले हिसाब मिलान गरेको बयान दिएका छन्। उनले जिल्ला सरकारी वकिल कार्यालय कास्की समक्ष करतुत बाहिरिने डरले गोप्य रूपमा गैर कानुनी तरिकाले हिसाब मिलान गरेको बयान दिएका हुन्। उनले गैर कानुनी ढङ्गबाट ऋण लिएको जानकारी आफूलाई नभएको समेत बताएका छन्। आफू गोर्खा मिडियामा हुँदासम्म कम्पनी नलिएको लामिछानेले दावी गरेका छन्। रविले सहकारीको एक रुपियाँ पनि आफूले नखाएको समेत बताएका छन्। संसदीय छानबिन समितिको प्रतिवेदनमा संलग्न नरहेको पुष्टि समेत गरेको उनले बताए। उनले गोर्खा मिडियाबाट प्रयोग भएका चेकहरू दुरुपयोग भएको दावी समेत गरेका छन्। गोर्खा मिडियाका सञ्चालक गिजेन्द्र बाबु राईले आफूलाई समेत झुक्क्याएर गुमराहमा राख्ने काम भएको हुन सक्ने बयानका क्रममा भनेका छन्। उनले आफूले कुनै पनि सहकारीसँग ऋण नलिएको र ऋणको प्रक्रियामा पनि सामेल नभएको समेत बताएका छन्। त्यस्तै गोर्खा मिडिया नेटवर्क मार्फत सहकारी बचत रकम अपचलन प्रक्रियामा आफ्नो संलग्नता नरहेको बयान छविलाल जोशीले पनि दिएका छन्। कास्की प्रहरीले दर्ता गरेको पूरक अभियोजन पत्रमा उल्लेख बयानमा जोशीले सहकारीबाट पैसा ल्याउने कुनै पनि प्रक्रियामा आफू संलग्न नरहेको दावी गरेका हुन्। गिजेन्द्र बाबु राईले पैसा जुटाउने र छवि लामिछानेले खर्च गर्ने गरेको जोशीको बयान छ। गोर्खा मिडिया नेटवर्क मार्फत ग्यालेक्सी टिभी सञ्चालनमै पनि आफ्नो कुनै भूमिका नरहेको उनको बयानमा उल्लेख छ। त्यसैले कहाँबाट पैसा आयो भन्ने पनि आफूलाई थाहा नभएको बताउँदै उनले जीबी राई र रवि लामिछाने यो सबै प्रक्रियामा सहभागी रहेको बताएका छन्। त्यस्तै काठमाडौँको नयाँ बानेश्वर स्थित साई स्वागत सहकारी ठगी प्रकरणमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा उक्त सहकारीका पूर्व अध्यक्ष भरत जङ्गम छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। उनीमाथि अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेले उनीमाथि अदालतबाट म्याद लिएर अनुसन्धान अघि बढाइने बताएका छन्। सरकारले आयुलाई लिएर अनेक टिप्पणी भइरहेका बेला काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नजिकिन थालेका छन्। पछिल्लो समय दाहाल र देउबा एउटै कार्यक्रममा देखिन थालेका हुन्। दाहाल र देउबाको नजिकितो सम्बन्धले सत्ता समीकरणमा नै उलटफेर हुन सक्ने चर्चा समेत सुरु हुन थालेको छ। एक रिपोर्ट।
दुई तिहाई समर्थन प्राप्त शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सत्तारूढ दल नेपाली कंग्रेसभित्रै आलोचना हुन थालेको छ। कंग्रेस र एमालेको सत्ता गठबन्धनमा सहभागी भएका केही साना दलहरूको समर्थनले दुई तिहाई प्राप्त शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा रहेका ओलीको कार्यशैलीलाई लिएर सत्ता साझेदार दल कंग्रेसभित्रै असन्तुष्टि देखिन थालेको हो। खास गरी संस्थापन इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला नै सरकारको कार्यशैलीको विरुद्धमा देखिएका छन्। उनले ओली नेतृत्वको वर्तमान सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको बताइरहेका छन्। उनले प्रधानमन्त्री ओलीदेखि मन्त्रीहरूमा समेत काम गर्ने हुटुटी नभएको बताउँदै आएका छन्। कंग्रेसभित्रको असन्तुष्टिले पछिल्लो समय वर्तमान सत्ता गठबन्धनमा नै उलटफेर हुन सक्ने आकलन गर्न थालिएको छ। यो बीचमा पछिल्लो समय कंग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको बीचमा देखिएको गजबको दोस्तीले पनि ठूलो संकटको संकेत गरेको विश्लेषण हुन थालेको छ। पछिल्लो समय देउबा र दाहालको बीचमा सम्बन्ध समधुर देखिन थालेको र यही समधुर सम्बन्धले सत्ता नै परिवर्तन हुन सक्ने धेरैको टिप्पणी छ। एक त कंग्रेसभित्रैको असन्तुष्टि र अर्कोतर्फ देउबा र दाहालको बीचमा बढ्न थालेको निकटताले प्रधानमन्त्री ओलीमाथि दबाव थपिएको चर्चा चलिरहेका बेला कंग्रेस नेता गुरु घिमिरे भने सत्तामा अहिले कुनै उलटफेर नहुने बताउँछन्।
कार्य सम्पादन कस्तो छ त, आम जनताको दृष्टिमा कस्तो छ, दुईटा पार्टीका सदस्यहरूको दृष्टिमा कस्तो छ भन्दा चित्त बुझ्दो छैन, सन्तोषजनक छैन। त्यो कुरा एउटा नागरिकको हैसियतबाट कसैले उठाउँछ भने, यदि त्यो पार्टीको नेता पनि छ भने सरकार ढाल्ने गरिकन प्रश्न उठ्यो उठाइयो भन्न पाइँदैन। त्यो सबैले हामीले उठाइराखेका छौँ।
सरकारमा रहेका राजनीतिक दलकै नेताहरूले सरकार विरुद्ध अभिव्यक्ति दिन सुरु गरेका बेला माओवादी र कंग्रेसका बीचमा देखिएको सम्बन्धले सरकार ढल्ने हो कि भन्ने आशंका समेत सुरु भएको छ। तर सरकारमा रहेका मन्त्री र एमाले नेताहरूले भने अहिलेको सरकार ढल्ने हल्ला चलाएर विपक्षी राजनीतिक दलहरूले बेमौसमी बाजा बजाउन खोजेको बताउने गरेका छन्। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालय त्रिवीका समस्या समाधानको प्रस्ताव ल्याउन पदाधिकारीहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार करिब 3 घण्टा भएको अनौपचारिक सिनेट बैठकमा प्रधानमन्त्री ओलीले समस्या समाधानको प्रस्ताव मागेका हुन्। गत 27 मङ्सिरमा कृतिपुरमा भएको त्रिवी सिनेट बैठकमा प्रस्तुत कार्यसूचीमा पदाधिकारी र सिनेट सदस्य बीचको दूरी बढेको महसुस भएपछि कुलपति ओलीले आइतबार छलफल गरेको प्रधानमन्त्रीको सचिवालयले जारी गरेको प्रेस नोटमा भनिएको छ। छलफलमा सहभागीहरूका कुरा सुनेपछि प्रधानमन्त्री ओलीले सिनेटरहरू सार्वजनिक खपतका लागि नभई समस्या समाधान र सुधारको मुख्य मुद्दामा केन्द्रित हुनुपर्ने बताए। प्रधानमन्त्री ओलीले आफूलाई विश्वविद्यालयबाट व्यक्तिगत रूपमा लिनुदिनु केही नभएको स्पष्ट गर्दै त्रिवीको विकास, रक्षा, प्रवर्धन र प्रगति नै साझा चिन्ता हुने भएकाले यसको मर्यादा, गरिमा र साखलाई जोगाउनु पर्ने बताए। प्रधानमन्त्री ओलीले त्रिवीको जनशक्ति गरिएका काम र लक्ष्यहरूलाई वेबसाइट मार्फत सार्वजनिक गर्न पनि निर्देशन दिए। यसो भए संस्थामा पारदर्शिता कायम हुने प्रधानमन्त्रीको भनाइ छ। उनले त्रिवीको चल अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन अध्ययन तथा कार्यान्वयनका लागि कार्यदल बनाउनु पर्ने र प्रतिवेदन पर्याप्त नभएकाले थप अध्ययन गर्नुपर्ने पनि बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चाले पुनः एकपटक नेपाली राजनीति तरङ्गित बनेको छ। एमाले अध्यक्ष ओली भण्डारीलाई जसरी पनि रोक्ने पक्षमा छन्, तर एमाले भित्रको असन्तुष्ट समूह भने भण्डारीलाई जसरी पनि पार्टीमा स्वागत गर्न आतुर देखिएको छ। एक रिपोर्ट। सत्तारूढ दल नेकपा एमाले भित्र गुटको राजनीति निषेध गरिएको दावी गरिएका बेला अध्यक्ष केपी शर्मा ओलीलाई काउन्टर दिने गरी निकै शक्तिशाली गुट बन्न थालेको छ। पार्टीको 11औं महाधिवेशनलाई लक्षित गर्दै एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेतृत्व गर्ने गरी भीम रावल सहितका असन्तुष्ट नेताहरूको शक्तिशाली गुट बन्न थालेको राजनीतिक वृत्तमा विश्लेषण हुन थालेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले अहिले पनि एमालेमा कुनै गुट नरहेको दावी गर्दै आएका छन्। उनले सार्वजनिक रूपमै एमालेमा गुटको राजनीति स्वीकार्य नहुने समेत चेतावनी दिँदै आएका छन्। तर 11औं महाधिवेशन आउन 2 वर्ष समय बाँकी रहँदा एमालेमा पूर्व राष्ट्रपति भण्डारी, पूर्व उपप्रधानमन्त्री भीम रावल सहितका असन्तुष्ट नेताहरूको शक्तिशाली गुट बन्न थालेको देखिएको छ। पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने गरी भित्रभित्रै निर्णायक रणनीति बनाइरहेकी छिन्। तर अध्यक्ष ओली भने उनलाई पार्टीमा आउन रोक्ने गरी कुटिल चाल बुनिरहेका छन्। एमाले भित्र थुप्रै नेता तथा कार्यकर्ताहरू पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउनु पर्ने र उनले नै एमालेको नेतृत्व गर्नुपर्ने धारणा राखिरहेका छन्। तर अध्यक्ष ओली भने पूर्व राष्ट्रपति भण्डारीले सक्रिय राजनीतिमा आउन नदिने गरी कुटिल चाल चलिरहेका हुन्।
यस्तो विषयलाई, कुरा गरेको विषयलाई कार्डै छपाएर लिएर जानुभएको रहेछ, पार्टीमा आइदिनु पर्यो भनेर निम्ता गर्नु भन्ने खालका यो खालका प्रयासहरूलाई मलजल साथीहरूले नबुझिकन गरिन्छ क्या कहिले कहिले नि, त्यो नगर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
पूर्व राष्ट्रपति भण्डारीलाई मात्रै होइन, पूर्व उपप्रधानमन्त्री समेत रहेका भीम रावललाई पनि ओलीले सक्रिय राजनीति गर्नबाट रोकिरहेका छन्। चितवनमा भएको 10औं महाधिवेशनमा आफूसँग अध्यक्षमा भिडेपछि ओलीले रावललाई राजनीतिको किनारामा पार्दै आएका छन्। उनले रावललाई पार्टीभित्र न कुनै जिम्मेवारी दिन सकेका छन्, न त कुनै भूमिका दिएर फकाउन सकेका छन्। विक्रम सम्वत 2079 सालमा भएको आम चुनावमा टिकट नपाएपछि ओलीसँग असन्तुष्टि पोख्दै आएका रावल अहिले पनि सार्वजनिक रूपमै अध्यक्ष ओली र एमालेको नेतृत्व पंक्तिसँग आक्रोश पोखिरहेका छन्।
आफूभन्दा कुनै अर्को ठुलो फुल हुन लागेपछि त्यसको टाउको पहिले नै मुठ। यस्ता प्रवृत्तिबाट मुक्त हुनु पर्यो भनाइ हो मेरो, छाता खोजेको होइन कि ठिक बाटोमा जाउँ भन्ने हो। त्यसैले मैले यो 3 वर्ष लगातार मैले के प्रयत्न गरेँ भने हजारौँ हजारौँ व्यक्तिहरूको योगदान भएको, धेरै मान्छेले पसिना बगाएको यो सङ्गठन देशको लागि उपयोगी बनोस्, राष्ट्रहितका विषयमा केन्द्रित होस्, आफूले भनेका काम गर्न, आफूले घोषणा गरेका काम गर्न केन्द्रित होस् भनेर म प्रयास गर्दै आएँ। अब यो प्रयास गर्दाखेरि ल अब यत्र मान्छेहरू माधव नेपालजीदेखि झलनाथ खनालजी त्यत्रा त्यत्रा प्रधानमन्त्री भइसकेका, पार्टीका प्रमुख अध्यक्ष सचिव कैयौँ वर्ष चलाएका मान्छेहरू पनि पार्टी छोडेर गए। म त गइनँ नि, धन्यवाद देलान्, यो त सिद्धान्तमा अड्यो, पार्टी विभाजनमा लागेन, धन्यवाद पाउला भने त स्पष्टीकरण पो पाएछु।
प्रधानमन्त्री समेत रहेका ओली 2071 सालदेखि निरन्तर एमालेको अध्यक्ष छन्। लगातार 10 वर्षदेखि एमालेको नेतृत्वमा रहेका ओलीले अहिले एकलौटी ढंगले पार्टी सञ्चालन गरिरहेका छन्। माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम जस्ता प्रभावशाली नेताहरू बाहिरिएपछि अहिले ओलीले एकलौटी रूपमा एमालेको नेतृत्व गरिरहेका छन्। यो बीचमा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका अन्य कम्युनिस्ट पार्टीहरूसँग राम्रो सम्बन्ध भएकी भण्डारी राजनीतिमा फर्किने चर्चाले ओली झस्किएका छन्। वर्तमान सरकारले केही समयभित्रै परिवर्तनका केही संकेतहरू देखिने गरी काम गर्ने दावी कंग्रेस महामन्त्री गगन थापाले गरेका छन्। मध्यरातमा 7 बुँदे सम्झौता गर्दै सरकार गठन गरेका एमाले र कंग्रेस सहितका दलहरूको वर्तमान सरकार केही गर्न सकेन भन्दै आलोचना बढिरहेका बेला थापाले केही संकेत देखिने गरी काम सुरु गर्न लागेको दावी गरेका हुन्। खास गरी संविधान संशोधन वर्तमान सरकारको मुख्य एजेन्डा रहेको भन्दै केही दिनभित्रै यसको संयन्त्र बन्ने र सत्ता बाहिर रहेका दलहरूलाई पनि समेट्ने थापाको दावी छ। एक रिपोर्ट।
वर्तमान काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले आफ्नो औचित्य पुष्टि गर्न नसकेको आरोप लागिरहेका बेला काङ्ग्रेस महामन्त्री गगन थापाले भने केही दिनभित्रै यसलाई चिर्ने बताएका छन्। साथै वर्तमान सरकार ढल्छ, औचित्य सकिँदै गयो भन्नेहरूका लागि पनि नयाँ सन्देश दिन खोजेको गगनको दावी छ। खास गरी वर्तमान सरकार संविधान संशोधनका लागि गठन भएको भनिए पनि त्यतातर्फ खासै चासो नदेखिएका बेला गगनले केही दिनभित्र संयन्त्र बनाउने बताएका हुन्। सरकारमा सहभागी दुई ठूला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनका लागि केही दिनभित्र नै संयन्त्र बनाएर काम सुरु गर्ने उनको दावी छ। साथै महामन्त्री थापाले संयन्त्र बनाउँदा सुझबुझपूर्ण रूपमा बनाइने र सम्हालिएर संविधान संशोधन गर्ने भन्दै सबै राजनीतिक दलहरूसँग छलफल गर्नै पर्ने र न्यूनतम कुराहरूको संशोधन हुने उल्लेख गरेका छन्। संयन्त्रले सुरुमा काङ्ग्रेस र एमाले बीच समझदारी बनाउने र पछि अन्य राजनीतिक दलहरूसँग छलफल गरेर मात्रै सबैको सहमति अनुसार संविधान संशोधन हुने उनको भनाइ थियो। एमाले र काङ्ग्रेसले चाहेर मात्रै संविधान संशोधन नहुने भन्दै थापाले माओवादी, मधेसवादी राजनीतिक दलहरूसँगको समझदारी पनि आवश्यक पर्ने बताएका छन्। संसदलाई अझै समावेशी बनाउने, मन्त्री परिषदलाई समावेशी बनाउने र एउटा कार्यकाल एउटै राजनीतिक दलले देशको नेतृत्व गर्न सक्ने गरिकन संविधान संशोधन गर्ने उनको भनाइ थियो।
हाम्रो पार्लियामेन्ट समावेशी छ, योभन्दा अझै बढी समावेशी बनाउने हो। हाम्रो क्याबिनेट समावेशी छैन, समावेशी बनाउने हो। तर प्लस तर पनि नभन्नु, यो सँगसँगै के पनि गर्ने हो भने एउटा राजनीतिक दलले यो एउटा निर्वाचनमा जाँदै गर्दाखेरि एकदमै लोकप्रिय समर्थन गरेको बेलामा पनि अर्को एउटा सानो दलसँग टाँसिनै पर्ने जुन अहिलेको बाध्यता छ, त्यो बाध्यताबाट हाम्रो संविधानलाई बाहिर निकाल्नुपर्नेछ।
साथै महामन्त्री थापाले 2084 को निर्वाचनमा जाँदै गर्दा 81, 82, 83 को जिम्मेवारीबाट भाग्न नहुने पनि बताएका छन्। यो अवधिमा आफूले गरेका कामहरूको फेरिस्त बोकेर जनतासँग जान सक्ने हैसियत बनाउनु पर्ने उनको भनाइ छ। साथै उनले अहिलेसम्म निर्वाचनभन्दा अगाडिको अवधिको जिम्मा लिने कुनै पनि राजनीतिक दल, शक्ति र व्यक्ति नभएको भन्दै अब जिम्मेवारी लिने गरी मात्रै जनतामा जानुपर्ने अवस्थाको सुरुवात गर्न आवश्यक भएको ठहर गरेका छन्।
नेपालमा त पछिल्लो 3-4 वटा चुनाव हामीले हेऱ्यौँ भने प्रत्येक निर्वाचनमा जाँदै गर्दा त्यो निर्वाचनभन्दा अगाडिको अवधिको जिम्मा लिने कुनै पनि राजनीतिक दल, शक्ति, व्यक्ति कोही पनि छैन। किन हामी सबै गठबन्धनमा छौँ, मिसमास छ, सरकार यति धेरै बनेको बदलेको गरेको यति धेरै भत्केको अवस्था छ, जसले गर्दाखेरि अहिले हेर्नुहोस् अस्ति 2079 सालको चुनावमा हामी पनि गयौँ नि, चुनावमा जाँदै गर्दा 79को चुनावमा नेकपा एमाले पनि गयो, काङ्ग्रेस पनि गयो, माओवादी गयो, कहाँ मिलेर चुनाव लड्यो। यी सबै कुराको बिचमा के भयो, हामीहरू सबैले चुनावमा जाँदै गर्दा कसैले पनि जिम्मा लिएन। सबैले के गर्यौँ भने 5 वर्ष बर्बाद भयो, सकियो, अब म राम्रो गर्छु भन्यौँ, 5 वर्षको जिम्मा लिने कोही भएन। तर 84को चुनाव त्यस्तो गर्न पाइन्न, 84को चुनावमा जिम्मा लिनुपर्छ।
नेपाली काङ्ग्रेस र नेकपा एमालेको अहिलेको सरकारलाई अवसरका रूपमा लिएर आगामी निर्वाचनमा काङ्ग्रेसले आफूले गरेका कामबाट जनतालाई प्रभावित बनाई निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने समेत गगनको दाबी छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकार ढल्छ भन्नु काग कराए जस्तै भएको टिप्पणी गरेका छन्। आइतबार सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाब दिँदै उनले वर्तमान सरकार आगामी निर्वाचनसम्म नै जाने दावी गरेका हुन्। उनले अहिलेको सरकार बनेको मन नपराउनेहरूले नै सरकार ढल्ने भ्रम फैलाइरहेको पनि बताएका छन्। उनले राष्ट्रिय सङ्कट निवारणका लागि दुई राजनैतिक दलबीच सहमति भएकाले सरकार 84 सम्मै टिक्ने दावी गरेका हुन्।
एउटा विरलै घटना भन्छ। संसदीय राजनीतिक शासन प्रणाली भएको ठाउँमा संसदमा रहेका पहिलो दल ठुलो दल चाहिँ उसको सरकार हुन्छ सामान्यतया, होइन? र प्रमुख प्रतिपक्ष चाहिँ विपक्षी दल चाहिँ प्रतिपक्षमै बस्छ नि त। तर चाहिँ यस्तो दुई प्रमुख प्रतिपक्ष र सत्तारूढ चाहिँ सबभन्दा ठुलो दल चाहिँ दुईवटा, पहिलो दल र दोस्रो दल मिलेर सरकार बनाएको यो विरलै घटना। किन बनाएको हामीले भनेदेखि राजनीतिक अस्थिरता अन्त्य गर्ने हाम्रो सबभन्दा मूलभूत दायित्व भयो। त्यो राष्ट्रिय के अरे सहमति यो दुईवटा ठुलो पार्टीको बिचमा बनेर सरकार बन्यो भने राजनीतिक स्थिरता हुन्छ। राजनीतिक स्थिरता भएपछि नीतिगत स्थायित्व हुन्छ। नीतिगत स्थायित्व भएपछि यो सबै समस्याहरू बिस्तारै बिस्तारै समाधान हुँदै जाला, सुशासन कायम गर्न सकिएला।
मन्त्री गुरुङले अर्को निर्वाचनसम्मका लागि वर्तमान सरकार नै कायम रहने बताएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउन सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा विधेयकको दफावार छलफलमा सहभागी हुँदै सांसदहरूले ऐन पारित गर्न तत्परता देखाउन सुझाव दिएका हुन्। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिमा सांसदहरूले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने धारणा राखेका छन्। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा विधेयकको दफावार छलफलमा सहभागी हुँदै सांसदहरूले यस्तो धारणा राखेका हुन्। बैठकमा नेपाली कांग्रेसका सांसद जीवन परियारले विधेयक समितिमा आएको एक वर्ष हुन लागेको उल्लेख गर्दै ऐन पारित गर्न दिनरात मेहनत गर्नुपर्ने बताए। उनले समितिमा अझै धेरै ऐनहरू बनाउन बाँकी रहेको उल्लेख गर्दै छिटो टुङ्गोमा पुर्याउने गरी सम्बन्धित मन्त्रालयसँग छलफल अगाडि बढाउन कानून मन्त्रालयको ध्यानाकर्षण गराए। उनले ऐनका बाँकी दफाहरूमा छलफल गर्न सम्बन्धित मन्त्रालयका सचिव र मन्त्रीहरूलाई समितिमा बोलाउनु पर्ने बताए।
यो ऐन यो समितिमा आएको एक वर्ष जति नै हुन लागिसक्यो होला। यति लामो समय भयो, यति धेरै ऐनहरू छ। त्यसैले गर्दा यो ऐन अब जति सक्यो छिटो सभापतिज्यू पारित गर्नका लागि हामीले दिनरात मेहनत गरेर यो समितिबाट अब आउने संसदमा यो ऐन पारित हुने गरी लैजानुपर्छ भन्ने कुरो मेरो पहिलो कुरा।
बैठकमा बोल्दै नेकपा एमालेका सांसद सुहाङ नेमवाङले समितिको औचित्यमाथि प्रश्न उठ्न थालेको उल्लेख गर्दै ऐन निर्माणका सवालमा समितिले अझै सक्रिय भएर काम गर्नुपर्ने बताए। उनले जनताको नजरमा सांसदहरूले आफ्नो भूमिका प्रभावकारी रूपमा वहन गरेको नदेखिएको बताए। ऐन निर्माणका क्रममा अलमल हुने कुराहरू उठाउन नहुने उनको जोड थियो।
हामीले समितिको औचित्य देखाइराख्नु जरुरी त छैन, तर समितिले हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउँदाखेरि बाहिर जनताले हेर्दाखेरि पनि हामी मान्य सांसदहरूले जुन काम गर्नुपर्ने हो त्यो काम चाहिँ देखिन्थ्यो कि भन्ने कुराहरूले पनि प्रश्न आउँछ। त्यही कारणले गर्दाखेरि अलिकति अलमल हुने खालको जस्तो, अलिकति दोधारो हुने खालको जस्तो कुराहरू चाहिँ उठाउनुहुन्छ जस्तो लाग्दैन मलाई।
यस्तै बैठकमा नेकपा माओवादी केन्द्रका सांसद एवं कानून न्याय तथा मानव अधिकार समिति सभापति विमला सुवेदीले ऐन निर्माणका क्रममा छलफलका लागि पटक पटक बोलाउँदा समेत सम्बन्धित मन्त्रालयका प्रतिनिधि समितिमा उपस्थित नहुने भएका कारण ढिलाइ भइरहेको बताइन्। उनले दुई पटक बोलाउँदा समेत स्वास्थ्य मन्त्रालय छलफलमै सहभागी नभएको उल्लेख गरिन्। अब ऐनमा सम्बन्धित मन्त्रालयको बारेमा कुरा गर्न कानून मन्त्रालयले सहजीकरण गरिदिनु पर्ने उनको माग छ।
र मैले अनौपचारिक रूपमा सुन्दा हामीले पहिला एउटा छलफल सम्बन्धित मन्त्रालयहरूलाई, सचिवज्यूहरूलाई, विज्ञहरूलाई यहाँ राखेर छलफल गरिसकेका हौँ। हामीले दुई चरणसम्म उहाँहरूलाई बोलाएका थियौँ। त्यो दुई चरणसम्म बोलाउँदा अरू सबै मन्त्रालयहरू चाहिँ यहाँ आइपुग्नु भएको थियो, मन्त्रीज्यूहरू, सचिवज्यूहरू यहाँ आइपुग्नु भएको थियो। स्वास्थ्यको चाहिँ दुई पटक नै यहाँ आइपुग्नु भएको थिएन, होइन? अरू मन्त्रीज्यूहरू चाहिँ यहाँ दुई पटकसम्म आउनुभयो। मन्त्रीज्यूहरूसँग हामीले दुई चरणसम्म उहाँहरूलाई बोलाएर हामीले छलफल गऱ्यौँ। मन्त्रीज्यू, सचिवज्यूहरूसँग हामीले त्यो दुई पटकसम्म बोलाएर छलफल गरिसकेपछि चाहिँ हाम्रो एउटा समझदारी के भएको थियो भने, अहिले बानबहादुर सरले पनि जानुभयो चाहिँ अब हामीले तेस्रो पटक पटक मन्त्रालय, सम्बन्धित मन्त्रालयहरूलाई नबोलाउँ, कानुन मन्त्रालयले नै सम्बन्धित जहाँ टुङ्गिएका छैनन् तीसँग चाहिँ अलिकति सहजीकरण गरिदिनु पर्यो।
सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले वन र स्वास्थ्य मन्त्रालयसँग थप छलफल गरेर विधेयक टुङ्गोमा पुर्याउने प्रतिबद्धता व्यक्त गरे। उनले ऐन र विधेयक निर्माणका लागि मन्त्रालय निरन्तर छलफलमा रहेको समेत दावी गरे।
स्वास्थ्य मन्त्रालय र वन मन्त्रालय सम्बन्धमा थप छलफल गर्न बाँकी रहेकोले छलफल भएको छ। कानुन मन्त्रालयले छलफलै गरेन भन्ने होइन, थप छलफल गर्न बाँकी रहेकोले हामी पनि छलफल गर्छौँ र माननीय सांसदजीहरूले उठाउनु भएको यस समितिमा त जुन पनि मन्त्रीलाई, प्रधानमन्त्रीलाई जुन बेला पनि बोलाउन सक्ने विशेष अधिकारै भएकोले त्यसमा कानुन मन्त्रालयले रोक्ने कुरा पनि भएन, कानुन मन्त्रालय भनेर हुने पनि कुरा भएन। मन्त्री किन, प्रधानमन्त्रीलाई तपाईँहरूले चाहनुभयो भने प्रधानमन्त्रीलाई जुन बेला पनि बोलाउन सकिहाल्नुहुन्छ।
मन्त्री चौरासियाले मन्त्री र प्रधानमन्त्री बोलाउने विशेषाधिकार समितिमा रहेकोले यस कानूनमा मन्त्रालयको कुनै रोकटोक नभएको स्पष्ट पारे। विभिन्न 79वटा कानूनलाई संशोधन गर्न केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक ल्याइएको हो, जुन छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा सांसदहरूले जोड दिँदै आएका छन्।
त्यस्तै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि नोट अफ डिसेन्ट लेख्ने तयारी गरेको छ। विधेयकमा नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाई कारागारभित्र रहेका नेता कार्यकर्ताको रिहा तथा सम्पूर्ण मुद्दाहरू खारेज गर्न सरकार सहमत भएको निर्णय भएपछि माओवादी केन्द्रले नोट अफ डिसेन्ट लेख्ने तयारी गरेको हो। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीबीच देशको राजनीतिक समस्या वार्ता तथा संवाद मार्फत समाधान गर्न सहमत भएको आधारमा दफा 64 आएकोले आफ्नो पार्टीले नोट अफ डिसेन्ट लेख्ने बताए। उनले यसरी भएको सहमतिले सरकार राजनीतिक दलहरूको गला रेट्ने पासो बनाइरहेको समेत बताएका छन्।
भन्ने सहमतिको आधारमा यो दफा 64 आएको भन्ने मलाई लाग्छ, मैले बुझेको छु। हुन त अहिले बाहिर विभिन्न कोणहरू आएका छन्, प्रतिकोणहरू आएका छन्, यो गरेको भए नराम्रो हुन्छ भन्ने पनि आएका छन्। यो गराउँदाखेरि अब राजनीतिकहरूलाई चाहिँ फेरि दलहरूलाई चाहिँ गला रेट्ने चाहिँ पासो पनि बनाउँदैछ भन्ने पनि प्रतिक्रियाहरू आएका छन्। त्यस हिसाबले चाहिँ यो पारित गर्नमा मन्त्रीजीले भनेको कुरामा हाम्रो अब्स्ट्याकल त हुँदैन, तर नोट अफ डिसेन्ट चाहिँ हाम्रो दलको तर्फबाट हुन्छ। यो कुरालाई राख्नुपर्छ। त्यस बेला तत्कालीन मन्त्रीज्यूले लिएको प्रस्ताव कायम राख्नुपर्छ भन्ने मेरो जिज्ञासा छ।
केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सांसदहरूको हिउँदे अधिवेशनमा संसदमा पेश गर्ने समितिको तयारी छ। विधेयकमा 21वटा बुँदामा छलफल गर्न बाँकी छ। विभिन्न 79वटा कानूनलाई संशोधन गर्न उक्त विधेयक ल्याइएको हो। पहिलो संविधान सभाका सदस्य सुनिल बाबु पन्तले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारका लागि स्पष्ट कानून बन्न जरुरी रहेको बताएका छन्। आइतबार महिला तथा सामाजिक मामिला समिति बैठकमा बोल्दै उनले स्पष्ट कानुनी व्यवस्था नहुँदा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय राज्यले दिने सबै खालको सुविधाबाट वञ्चित हुनु परेको बताए। साथै उनले निर्वाचन ऐन बन्ने क्रममा रहेकोले उक्त ऐनमा तेस्रो लिङ्गी, ट्रान्सजेन्डर, परालिङ्गीहरूलाई पनि समावेश गर्नुपर्ने बताए। उक्त समुदायको व्यक्ति प्रतिनिधि भएर आइसकेपछि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई कुराहरू राख्न सजिलो हुने समेत उल्लेख गरेका छन्। निजामती ऐनमा समेत आरक्षण नभएको कारण अल्पसंख्यक समुदाय खुलेर आउन नसकेको उनको भनाइ छ।
पनि हुन्छ कुरा गर्नुलाई। अनि रोजगारीमा पनि छैन, यो के अरे निजामती ऐनमा पनि आरक्षित छैन हामीहरूलाई। त्यसले गर्दा एकजना नै हुन्न कर्मचारी पनि खुलेर आएको हाम्रो समुदायको चाहिँ। नखुलेका हुनुहुन्छ थुप्रै है, नखुलेका हुनुहुन्छ।
अनि 12 बजे भनेर मेसेज आइरहेको छ।
अब नखुलेपछि त बोल्दैन भनेपछि औचित्य भएन त्यो। अब नखुलेका त सभासद पनि हुनुहुन्छ, पहिला नै हुनुहुन्थ्यो, मन्त्री पनि भइसक्नु भएको मान्छेहरू हो।
तपाईँको मेसेज आएको छैन 12 बजेपछि लोचे हलमा, लोचे हलमा।
त्यो नखुलेको अर्थ हुँदैन कि यहाँनिर हामीले।
बैठकमा उपस्थित अधिकांश सांसदहरूले यौनिक तथा तेस्रो लिङ्गी, ट्रान्सजेन्डर, परालिङ्गी सबै समुदायलाई अन्य शब्दले नसमेटेको उल्लेख गरेका थिए। उनीहरूलाई लैङ्गिक पहिचानको आधारमा नागरिकता दिँदै राज्यका निकायहरूमा समेट्नुपर्ने उनको माग छ। बैठकमा आज लैङ्गिक अल्पसंख्यक समुदायको पहिचान अर्थात् तेस्रो लिङ्गी, ट्रान्सजेन्डर, परालिङ्गी अधिकार र समावेशीकरण सम्बन्धमा छलफल भएको छ।
मधेसी आयोगले नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा जनकपुर बोल्ट्सप्रति लक्षित गर्दै अभद्र र अपमानित हुने खालका नारा जुलुस लगाउनेहरूमाथि कारबाही गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगले एनपीएलको क्वालिफायर 2 अन्तर्गत जनकपुर बोल्ट्स र कर्णाली एक्स बीचको खेलमा एउटा उदण्ड र अराजक समूहले जनकपुर बोल्ट्सप्रति नस्लीय र साम्प्रदायिक व्यवहार देखाएको भन्दै कारबाहीको सिफारिस गरेको हो। उदण्ड र अभद्र व्यवहार देखाउने व्यक्तिहरूलाई तुरुन्त कानुनी रूपमा गर्न र संवेदनशील हुन आयोगले अपील गरेको छ। यसैबीच सुदूरपश्चिम रोयल्स विरुद्ध जनकपुर भोल्ट्सको खेलपछि मधेसी समुदायका खेल समर्थकहरूलाई नस्लीय व्यवहार गरेको भन्दै जनमत पार्टीले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। रंगभेदी क्रियाकलापमा संलग्न व्यक्तिहरूको पहिचान गरी कारबाही गर्न पनि जनमत पार्टीले गृह प्रशासनसँग माग गरेको छ। यस्तै एनपीएलको फाइनल खेल सकिएपछि त्रिवी क्रिकेट मैदान बाहिर एक युवकमाथि भएको कुटपिटको घटनाबारे प्रहरीले छानबिन थालेको छ। शनिबार त्रिभुवन विश्वविद्यालयको गेट नजिकै एक समूहले सर्लाहीको बलरा घर भएका अमन कुमार सिंहलाई कुटपिट गरेको घटनाबारे अनुसन्धान थालिएको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। मैदानमा गेम सकिए लगत्तै जनकपुर बोल्ट्सका समर्थक रहेका उनीमाथि अन्य टिमका समर्थकहरूले साङ्घातिक आक्रमण गरेको आरोप छ। मुगलिन नौबिसे सडक खण्ड 5 दिनसम्म बन्द हुने भएको छ। पोखरे भिर र विशाल टारमा चट्टान काटेर मोड सुधार गर्नुपर्ने भएकाले पुस 7 गतेदेखि 11 गतेसम्म सडक बन्द हुने भएको हो। मोड सुधारका लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सडक बन्द हुनेछ। जिल्ला सुरक्षा समितिको बैठकले सडक बन्द गरेर मोड सुधारको काम गर्ने निर्णय पुस 3 गते नै गरेको थियो। एक रिपोर्ट।
पृथ्वी राजमार्गको नौबिसे मुगलिन सडक खण्ड आइतबारदेखि 5 दिनसम्म बन्द हुने भएको छ। नौबिसे मुगलिन सडक खण्ड आइतबारदेखि 5 दिनसम्म दैनिक 3 घण्टा बन्द हुने भएको छ। जिल्ला सुरक्षा समितिले सूचना जारी गर्दै पुस 7 गतेदेखि 11 गतेसम्म सडक बन्द गरिने बताएको हो। सुरक्षा समितिका अनुसार सडक खण्डको पोखरेभिर र विशालटारमा चट्टान काटेर मोड सुधार गर्नुपर्ने भएकोले 5 दिनसम्म बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सडक बन्द गर्न लागि जनाइएको छ। सडक सुधारको काम भइरहेकोले सडक बन्द गर्नु परेको नागढुङ्गा मुगलिन सडक आयोजनाले जनाएको छ। जिल्ला सुरक्षा समितिको बैठकले सडक बन्द गरेर मोड सुधारको काम गर्ने निर्णय पुस 3 गते नै गरेको थियो। जारी सूचनामा सडक बन्द हुने अवधिभर भारी र हलुका सवारी साधनलाई रोकिने स्थान समेत तोकिएको छ। पोखरे भिर मोड सुधारका लागि नौबिसेबाट गजुरी छिर्ने भारी सवारी साधन गल्छी बैरेनी र हलुका सवारी साधन जरेखेतमा रोकिने बताइएको छ। यसैगरी चितवनतर्फबाट नौबिसे छिर्ने भारी सवारी चालिसे र हलुका सवारी घाटबेसीमा रोकिनेछ। त्यस्तै विशालटार मोड सुधारका लागि मुगलिनबाट मलेखु छिर्ने भारी सवारी साधन माझीटार र हलुका सवारी साधन चरौदी बजारमा रोकिने सूचनामा उल्लेख गरिएको छ। त्यसैगरी मोड सुधारसँग सम्बन्धित अन्य स्थानहरू पनि बन्द हुनेछन्। एम्बुलेन्स र सुरक्षा निकायका सवारी साधन भने मिलाएर छाडिने सूचनामा बताइएको छ। त्यस्तै सवारी साधन रोक्दा र चलाउँदा लेन अनुशासन पालना गर्न पनि जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङले सबैमा अनुरोध गरेको छ। अति नै व्यस्त मानिने नारायणगढ मुगलिन सडक खण्ड थोरै समयका लागि बन्द हुने भए पनि सोही बाटो भएर हिँड्ने यात्रु तथा सवारी साधनलाई भने समस्या पर्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
काठमाडौँको ह्याम्स अस्पतालका नेपाली चिकित्सकले पहिलोपटक शरीरमा घाउ नबनाएर एन्डोस्कोपी प्रविधिबाट जटिल शल्यक्रिया सफलतापूर्वक सम्पन्न गरेका छन्। पुस 1 गते ओक्लिजिया कार्डियाका 3 जना बिरामीको सफलतापूर्वक शल्यक्रिया गरिएको हो। अस्पतालका डाक्टर विवेक कुमार पूर्वेको नेतृत्वमा उक्त शल्यक्रिया गरिएको अस्पतालले जनाएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै अस्पतालले शल्यक्रिया गरिएका मध्ये 2 जना पुरुष र 1 जना महिला रहेको बताएको अस्पतालका डाक्टर शमन कोइरालाले बताएका छन्। यो प्रविधि पश्चिमा सबै देशहरूमा नभएको तथा छिमेकी मुलुक भारतमा पनि निश्चित अस्पतालहरूमा मात्रै भएको डाक्टर कोइरालाको भनाइ छ।
सर्जरी विश्वमै सर्वप्रथम जापानको टोकियोमा डाक्टर हाराहिरो इनाईले सन् 2008मा सफलतापूर्वक सम्पन्न गर्नुभए पश्चात अमेरिकन ग्यास्ट्रोइन्टरोलोजिकल एसोसिएसनले समेत यस पद्धतिलाई एकालेजिया कार्डियाको सर्वोत्तम उपचार पद्धतिको रूपमा मान्यता दिए पश्चात यस प्रविधिको विश्वव्यापीकरण भएको हो। तथापि यो विधि पश्चिमी मुलुकमा समेत सबै अस्पतालहरूमा उपलब्ध छैन। निश्चित ठाउँहरूमा मात्रै उपलब्ध यो प्रविधि मित्र राष्ट्र भारतमा समेत निश्चित अस्पतालहरू र निश्चित विज्ञहरूबाट मात्रै सम्भव छ।
विश्वमा 1 लाख मानिसहरूमध्ये एकजनालाई ठोस तथा तरल पदार्थ निल्नै गाह्रो हुने समस्या अकेलेजिया कार्डिया हुने गरेको पाइएको छ। यद्यपि पछिल्लो समय भएको प्रवृत्तिको विकास र जाँच गर्ने प्रवृत्ति बढेसँगै उक्त तथ्याङ्कभन्दा बढी नै बिरामी भेटिने चिकित्सकहरूले बताएका छन्।
अब इकोनोमिक न्युज। सांसदहरूले सुरक्षित कारोबार ऐनमा शैक्षिक प्रमाणहरूलाई सम्पत्तिको रूपमा राख्न नहुने बताएका छन्। शैक्षिक प्रमाणपत्रलाई सम्पत्तिको रूपमा माग्दा ब्याङ्कले दिएको कर्जा फिर्ता नहुँदा ब्याङ्कलाई क्षतिपूर्ति कसले दिने भन्ने विषयमा यकिन नभई कानुनको रूपमा राख्न नमिल्ने उनीहरूको भनाइ छ। साथै उनीहरूले सुरक्षित कारोबार ऐनमा सामान्य त्रुटि भन्ने विषयमा स्पष्ट हुन पनि जरुरी रहेको सरकारसँग आग्रह गरेका छन्। एक रिपोर्ट।
सुरक्षित कारोबार ऐनका विषयमा अर्थ समितिमा दफावार छलफल भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सुरक्षित कारोबार ऐन 2063 का विषयमा दफावार छलफल भएको छ। छलफलका क्रममा सुरक्षित कारोबार ऐनको प्रस्ताव र नाम सर्वसहमतिले पारित गरेको छ। सुरक्षित कारोबार ऐनमा शैक्षिक प्रमाणपत्रलाई चल सम्पत्तिको रूपमा कानूनमा राख्न व्यावहारिक नभएको भन्दै समितिमा सर्वसहमतिले शैक्षिक प्रमाणपत्रलाई अचल सम्पत्तिको रूपमा नराख्ने विषयमा सहमति भएको छ। दफावार छलफलमा बोल्दै नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले विधेयकमा शैक्षिक प्रमाणपत्रलाई सम्पत्ति मान्न नसकिने बताएका छन्। उनले शैक्षिक प्रमाणपत्रलाई सम्पत्तिको रूपमा मानेर कर्जा प्रवाह हुँदा ब्याङ्कलाई समस्या हुने हुँदा सरकारले निर्णय नगरी कानूनमा व्यवस्था गर्न नमिल्ने बताए।
राष्ट्रिय सभाबाट जुन आएको छ त्यो नै सफिसियन्ट जस्तो लाग्छ। जुन वर्तमान मान्यज्यूले भनेका कुरामा त्यो चाहिँ एक्जिक्युटिभ डिसिजनले यस्तोमा अब ब्याङ्कलाई क्षतिपूर्ति हामी नै दिन्छौँ भनेर गर्ने कुरा बेग्लै भयो, तर कानुनले नै त्यसलाई चाहिँ गर्ने कुरा त आखिर त ब्याङ्कले त यो राखिदिएको छ, अब दिएन भने त त्यो त ब्याङ्क त घाटामा जान्छ।
नेकपा एमालेका सांसद पदम गिरीले पनि सुरक्षित कारोबार ऐनमा शैक्षिक प्रमाणपत्रलाई सम्पत्तिको रूपमा राख्न नसकिने बताएका छन्। उनले सरकारले निर्णय नगरेसम्म कानूनमा सम्पत्तिको रूपमा राख्न नमिल्ने बताएका छन्। सम्पत्तिको रूपमा शैक्षिक प्रमाणपत्र मान्दा ब्याङ्कले दिएको कर्जा फिर्ता नहुँदा ब्याङ्कलाई क्षतिपूर्ति कसले दिने भन्ने विषय यकिन नभई कानूनको रूपमा राख्न नमिल्ने उनको भनाइरहेको थियो।
शैक्षिक प्रमाणपत्रहरूलाई धितो राखेर चाहिँ र उसको प्रोजेक्ट बेसमा चाहिँ ब्याङ्कहरूले ऋण दिनुपर्छ भन्ने कुरा हामी निरन्तर बोल्दै पनि आएका छौँ। वास्तवमा यो आवश्यक पनि छ। तर फेरि कानुनमा चाहिँ प्रमाणपत्रलाई राखेर हामीले त्यसलाई धितो राखेर लोन लिँदै रहँदाखेरि भोलि त्यसबाट चाहिँ त्यो फिर्ता हुने अवस्था बनेन भने ब्याङ्कलाई घाटा वा क्षति कहाँबाट परिपूर्ति हुन्छ भन्ने कुरा राज्यको कुनै एक्जिक्युटिभ निकायबाट निर्णय नभइकन ऐनमा यो कुरा राख्ने कुराले भोलिका दिनमा व्यवहारमा अलिक कठिनाइहरू उत्पन्न हुन्छ कि जस्तो लाग्छ। त्यस कारणले यस विषयमा अलिक राम्रोसँग सोचेर टुङ्गोमा पुगौँ। मन्त्रालयको तर्फबाट पनि यहाँहरूको ओपिनियन सुन्न चाहन्छौँ।
यस्तै नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सुरक्षित कारोबार ऐनमा सामान्य त्रुटिमा छुट दिने विषयमा धितो लिने र दिने भन्दा पनि धितो दिनेलाई जिम्मेवार बनाउनु पर्ने बताएका छन्। उनले केही सामान्य विवरण त्रुटि हुँदा भन्ने विषयलाई प्राथमिकता दिनुपर्ने पनि बताएका छन्।
थर्ड भन्दा पनि धितो लिने र दिनेमा धितो दिने मान्छेलाई बढी जिम्मेवार बनाउने, सानसानो नाम या केही विवरण त्रुटि माथिकोसँग मिलेन भनेर, माथि दिँदा मिलेन भनेर नउम्कियोस् भन्ने खालको आशय देखिन्छ। पर्याप्त छलफल भइरहेछ, तैपनि यसै दफामै केन्द्रित भएर, किन अरू अरूको त चाहिँ जस्तै सेवाग्राहीले अरू दुख ठाउँमा दुःख पाएका कुराहरू पनि सही नै हुन्। सानो सानो कुरा आशय राखिदिँदा, व्याख्याको ठाउँ धेरै राख्दा फेरि त्यहाँ खेल्ने ठाउँ, दुःख दिने ठाउँ नहोस् भन्ने पनि सही हुन्।
आइतबार बसेको अर्थ समिति बैठकले सुरक्षित कारोबार ऐनमा संशोधन प्रस्तावहरू सबै सर्वसहमतिले पारित गरेको छ। समिति सभापति सन्तोष चालिसीले सुरक्षित कारोबार ऐनमा अहिलेसम्म भएका छलफलका आधारमा 2 दिनभित्र प्रतिवेदन तयार गर्न सचिवालयलाई निर्देशन दिए।
संशोधन प्राप्त दफाको क्रम सकिएको छ। संशोधन प्राप्त नभएका दफा जस्ताको त्यस्तै पारित गरिदिनु हुन अनुरोध गर्दछु।
यसलाई सर्वसम्मतले पारित भएको घोषणा गर्दछु।
समितिले संशोधन भएका दफाले अन्य कानूनलाई अप्ठ्यारो बनाउने भए कुन कुन दफामा संशोधन गर्नुपर्ने त्यसमा 2 दिनभित्र सुझाव पेश गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। सुरक्षित कारोबार ऐन राष्ट्रिय सभाबाट पारित भइसकेको छ। अब समिति बैठक आगामी पौष 11 गते बिहिबार बस्ने भएको छ।
चालु आर्थिक वर्ष 2081-82 को 5 महिनामा 7 खर्ब भन्दा बढीको वैदेशिक व्यापार भएको छ। चालु आर्थिक वर्षको साउनदेखि मक्सिरसम्मको अवधिमा 7 खर्ब 35 अर्ब 14 करोड 83 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार भएको हो। यो व्यापार गत आर्थिक वर्षको सोही अवधिको 4.21% बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा 7 खर्ब 5 अर्ब 41 करोड 63 लाख रुपियाँ बराबरको व्यापार भएको थियो। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 5 महिनामा 6 खर्ब 61 अर्ब 48 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 3% बढी हो। सो अवधिमा 6 खर्ब 42 अर्ब 20 करोड रुपियाँ बराबरको वस्तु आयात भएको थियो। त्यस्तै चालु आर्थिक वर्षको 5 महिनामा 73 अर्ब 65 करोड रुपियाँ बराबरको वस्तु तथा सेवा नेपालबाट निर्यात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 16.54%ले बढी हो। त्यसबेला 63 अर्ब 20 करोड रुपियाँको वस्तु तथा सेवा निर्यात गरिएको थियो। यस अवधिमा नेपालले 5 खर्ब 87 अर्ब 82 करोड रुपियाँ बराबर व्यापार घाटा बेहोरेको छ, जुन आर्थिक वर्षको सोही अवधिमा को तुलनामा 1.52%ले बढी हो। गत आर्थिक वर्षको सो अवधिमा नेपालले 5 खर्ब 79 अर्ब बराबरको व्यापार घाटा बेहोरेको भन्सार विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ।
अब स्पोर्ट्स न्युज। सुरुवाती अग्रता जोगाउन नसक्दा नेपाली अन्डर-19 फुटबल टोली भुटानसँगको मैत्रीपूर्ण खेलमा बराबरीमा रोकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार सम्पन्न खेलमा भुटानसँग नेपाल 1-1 गोलको बराबरीमा रोकिएको हो। माथिल्लो उमेर समूहमा नेपालले भुटानसँग पहिलो गोल खाएको हो र पहिलो बराबरी खेलेको हो। दोस्रो हाफ सुरु भएको दोस्रो मिनटमै नेपालले सुशीला केसीको गोल मार्फत सुरुवाती अग्रता लिएको थियो। भुटान डिफेन्डरको खराब क्लियरेन्सको फाइदा उठाउँदै सुशीलाले वान टचमा डिबक्स बाहिरबाट टप कर्नरमा गोल गरिन्, तर उक्त अग्रता नेपालले अन्तिमसम्म कायम राख्न सकेन। निर्धारित समय सकिन 9 मिनट बाँकी रहँदा फुन्टो सोडेनले गोल गर्दै भुटानलाई खेलमा फर्काइन्। उनले प्रिया घलेको क्रसमा गोल गरेकी थिइन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सहकारी प्रकरणमा रास्वपा सभापति लामिछाने विरुद्ध छुट्टा छुट्टै 3 मुद्दा दर्ता, सांसद पद स्वतः निलम्बन, आफूमाथि विश्वासघात भएको रविको बयान। देउबा र प्रचण्डको निकटताले ओलीलाई चिन्ता, कंग्रेस भित्रैबाट प्रधानमन्त्रीको विरोध चुलिदो, सत्ता समीकरणमा नै उलटफेर हुन सक्ने चर्चा। एमालेको सक्रिय राजनीतिमा फर्किने पूर्व राष्ट्रपति भण्डारीको चाहनामा ओली बाधक, धन्यवाद दिनुपर्ने ठाउँमा आफूलाई कारवाही गरिएको भीम रावलको गुनासो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई छिटो टुङ्गोमा पुर्याउन सरकारलाई सांसदहरूको ध्यानाकर्षण, सक्रिय भएर लाग्न सुझाव। र 2 वर्ष पुग्नै लाग्दा समेत देखिएन रुस युक्रेन युद्ध विरामको संकेत, हजारौं सैनिकको मृत्यु, डोनाल्ड ट्रम्प युद्ध अन्त्यको मुख्य कडी बन्न सक्ने अपेक्षा।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।